यदि तपाई पनि जिरोबाट इङ्ग्लिस सिकेर आफ्नो इङ्ग्लिसलाई इम्प्रुभ गर्न चाहनुहुन्छ, केही कुरा सिक्न मन लाग्छ, केही कुरा बोल्न मन लाग्छ भने यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। मात्र 10 मिनटको भिडियो हुँदैछ, तपाईँले एकदमै नयाँ उपयोगी र जानकारीमूलक भिडियो रहेको छ। अन्तिम समय पर्यन्त हेर्नुहोला, केही न केही कुराहरू तपाईँले अङ्ग्रेजीमा एकदम अवश्य पनि सिक्नुहुनेछ। यदि तपाईँ आज फर्स्ट डे हुनुहुन्छ भने पनि, पहिलोचोटि हेर्नु हुँदैछ भने पनि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। आजको भिडियोले तपाईँलाई अलिकति भए पनि इङ्ग्लिस सिकाइदिन्छ। अलिकति सिक्दै जानुभयो भने तपाईँलाई एकदमै धेरै सहयोग र उपयोगी हुन्छ। यदि अगाडिको कक्षाहरू हेर्न छुटाउनु भएको छ भने, जिरोदेखिको कक्षाहरू हेर्न छुटाउनु भएको छ भने हामीलाई म्यासेज गर्नुहोला। हामीले जिरोदेखि अङ्ग्रेजी भाषा सिकाउँदै आइरहेको छौँ र यदि तपाईँ अनलाइन क्लास लिन चाहनुहुन्छ भने पनि हामीलाई म्यासेज गर्नुहोला। सो आजको कक्षामा चाहिँ म तपाईँहरूलाई एउटा फेरि नयाँ इन्ट्रेस्टिङ टपिक लिएर आइसकेको छु पढाउनको लागि, जुन चाहिँ हामीले हाम्रो दैनिक जीवनमा प्रयोग गरिरहेका हुन्छौँ है। कस्तो किसिमको वाक्य लिएर आएको छु भन्दाखेरि आज मैले आजको क्लासमा कस्तो छ भने कुनै पनि कुराहरू जस्तै तपाईँले एउटा कुरा आशा गर्नुभएको हुन्छ, एउटा अपेक्षा गर्नुभएको हुन्छ, तर त्यसको चाहिँ ठ्याक्कै उल्टो भइदिन्छ है। उल्टो भन्दा पनि तपाईँले आशा गरे विपरीत हुन्छ त्यसको फल चाहिँ। भन्नुको मतलब के हो भने जस्तै तपाईँले कुनै पनि व्यक्तिलाई ऊ त मैले त एउटा साधारण मान्छे सम्झेको त ऊ त एउटा डक्टर पो निस्क्यो त है, मैले त यस्तो गरेको त उस्तो पो निस्क्यो त भन्ने किसिमका वाक्यहरू हामी दैनिक जीवनमा प्रयोग गरिरहेका हुन्छौँ नि। हो त्यस्तो वाक्यहरूलाई चाहिँ अङ्ग्रेजीमा कसरी भन्ने, कुन स्ट्रक्चर युज गरेर बनाउने भन्ने कुरा आजको कक्षामा तपाईँहरूलाई सिकाउँदैछु। सो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला, 10 मिनटको मात्र भिडियो हुन्छ, तपाईँले एकदमै नयाँ कुराहरू सिक्नुहुनेछ र प्र्याक्टिस पनि गर्नुहोला। सिकेको कुरालाई तपाईँले अभ्यास नगरिन्जेल चाहिँ आउँदैन है। सो आजको कक्षामा हामीले सिक्ने भने कि यस्तो सोचेको थिएँ, त्यस्तो सोचेको थिएँ, भरे त त्यस्तो पो निस्क्यो त, त्यसको ठ्याक्कै उल्टो पो निस्क्यो त भन्ने किसिमका वाक्यहरूलाई चाहिँ अङ्ग्रेजीमा कसरी भन्ने त यहाँ उदाहरणबाट हामीले यो स्ट्रक्चर लगाएर बनाउने कोसिस गरौँ है त। सुरुमा हामीले सब्जेक्ट राख्छौँ, त्यसपछि टर्न आउट टु बी भनेर लेख्छौँ है। सुरुमा सब्जेक्ट राख्छौँ, जसको बारेमा कुरा गरिँदैछ उसको सब्जेक्ट राख्छौँ, अनि टर्न आउट टु बी लेख्छौँ, अनि प्लस नाउन लेख्छौँ कि त एडजेक्टिभ लेख्छौँ। नाउन भनेको नाम, एडजेक्टिभ भनेको विशेषण, कुनै व्यक्तिको विशेषता बुझाउनु पर्यो भने है। कसरी बुझाउने म तपाईँलाई सिकाइहाल्छु। जस्तै यस्तो पनि निस्क्यो त, त्यस्तो पनि निस्क्यो त भन्दाखेरि यसको प्रयोग हुन्छ। पहिले हेर्नु, त्यो मुभी त, हेर्नुहोस् है, त्यो मुभी त अल्छी लाग्दो पो निस्क्यो त। अब यो कति बेला भनिन्छ त? सुरुमा कुनै पनि व्यक्तिले एकदम राम्रो छ, जाउँ टिकट काटौँ आज हेरौँ भनेर हेर्नुभयो तपाईँले, तर अन्तिममा चाहिँ तपाईँलाई मन परेन भने तपाईँले के भन्नुहुन्छ त? त्यो मुभी त अल्छी लाग्दो पो निस्क्यो त, ए मैले सोचे जस्तो रहेन रहेछ, अल्छी लाग्यो। यो ठ्याक्कै तपाईँहरूलाई यो निस्क्यो त भनेर चाहिँ मैले किन लेखेको भन्दाखेरि हाम्रो बोलचालको भाषामा चाहिँ यस्तै शब्दहरू प्रयोग हुने भएकाले अलिकति सिक्न सजिलो हुन्छ भनेर निस्क्यो त भनेर लेखेको छु। हामीले जति बेला पनि निस्क्यो त भनिराख्नु पर्दैन, त्यो मुभी त अल्छी लाग्दो पो रहेछ भन्दा सेन्समा पनि प्रयोग हुन्छ है त। यो निस्क्यो त भन्ने मात्र सेन्समा हुँदैन। जस्तै हेर्नुहोस्, त्यो मुभी त अल्छी लाग्दो पो निस्क्यो त भन्दाखेरि अब यसलाई हामीले यो स्ट्रक्चर युज गरेर प्रयोग गरौँ है त। सुरुमा त्यो मुभी छ, त्यो मुभीलाई हामीले सब्जेक्टमा के भन्छौँ त? त्यो मुभीलाई that movie भन्छौँ, that movie है। त्यहाँ त्यो मुभीलाई हामीले के भन्यौँ त? That movie, subject that movie. अब टर्न आउट टु बी लेख्ने है त, तपाईँले यो टर्न आउट टु बी लेखिदिने, turned out to be, that movie turn out to be, त्यो मुभी निस्क्यो त अरे, अब भयो त्यस्तो रहेछ भन्ने हो। That movie turn out to be, अब नाउन राख्ने कि त एडजेक्टिभ राख्ने, नाम कस्तो निस्क्यो त भनेको छ अल्छी लाग्दो। अल्छी लाग्दो भनेको के हो त? यो कुनै वस्तुको विशेषता जनाएको हो नि त। अल्छी लाग्दो भनेको कस्तो रहेछ त्यो वस्तु, अल्छी लाग्दो रहेछ भनेको त्यसको विशेषता भनेको हो नि त होइन। त्यो के हुन्छ त अब अल्छी लाग्दोलाई के भन्छ त हामीले? एडजेक्टिभ के हो त? बोरिङ, बोरिङ हैन, boring. So that movie turn out to be boring, त्यो मुभी त अल्छी लाग्दो पो निस्क्यो त हैन, त्यो मुभी त अल्छी लाग्दो पो निस्क्यो त भनेर प्रयोग भयो। अर्को हेर्नु, ऊ त एक असल शिक्षक पो निस्क्यो त हैन। पहिले पहिले चाहिँ अब तपाईँले आफ्नै माइन्डमा एउटा स्टोरी मेकअप गर्ने बनाउने है, कुन बेला भनिन्छ यो त आफूलाई थाहा हुन्छ नि त हामीलाई। ऊ त एक असल शिक्षक पो निस्क्यो त, यसको भन्नुको मतलब के रहेछ भने पहिले एकदम खराब शिक्षक रहेछ होइन, राम्रो पढाउँदैन थियो होला, केही हुन्थ्यो होला, तर अहिले आएर त ऊ एकदम असल शिक्षक पो निस्क्यो त, अन्तिममा आएर त एकदम खतरा पो रहेछ भन्ने सेन्समा प्रयोग हुन्छ नि त होइन। सो यसको पनि हामीले कसरी बनाउने त यही स्ट्रक्चर युज गर्ने। सुरुमा सब्जेक्ट युज गर्ने, सब्जेक्ट के छ त? ऊ भनेको ही भइहाल्यो। अनि तपाईँले यो टर्न आउट टु बी राख्ने सुरुमा, ही पछाडि है, सब्जेक्ट पछाडि टर्न आउट टु बी। यो टर्न आउट टु बी भनेको चाहिँ निस्क्यो त, यस्तो पो रहेछ भनेको। So he turn out to be, ऊ निस्क्यो त, कस्तो निस्क्यो त? असल शिक्षक है। असल शिक्षकलाई के भन्ने त अब हामीले यहाँ पछाडि थपिदिने a good teacher, a good teacher, यो नाउन भयो है त, a good teacher, a good teacher. He turn out to be a good teacher, ऊ त एउटा असल शिक्षक पो निस्क्यो त हैन। यहाँ तपाईँले यस्तो निस्क्यो त्यस्तो निस्क्यो जुन भन्नुहुन्छ नि त्यो अन्तिममा राखिदिनुहुन्छ क्या, टर्न आउट टु बी पछाडि। जस्तै यहाँ नाउन पनि आउन सक्छ, एडजेक्टिभ पनि आउन सक्छ। अब यो नाउन र एडजेक्टिभमा तपाईँहरूले झुकिराख्नु पर्दैन, यस्तो निस्क्यो त जस्तो निस्क्यो भनेर भनिन्छ नि त्यसलाई अन्तिममा राखिदिने भइहाल्छ। जस्तै असल शिक्षकलाई के भनिन्छ त अ गुड टिचर भनिन्छ, त अन्तिममा राखिदिएको। So he turn out to be a good teacher, ऊ त असल शिक्षक पो रहेछ भन्दा पनि भयो, निस्क्यो त भन्दा पनि भयो, जुन तपाईँलाई सजिलो लाग्छ त्यही लेख्दा भयो, आफ्नो भन्न खोजेको चाहिँ बुझ्नु पर्यो। जस्तै अर्को हेर्नुहोस्, उनी त मेरो छिमेकी पो निस्किन् त होइन, मैले त अर्कै सोचेको, मैले त कहाँको मान्छे सोचेको, मलाई त थाहै थिएन त, भए त ऊ त मेरो आफ्नै छिमेकी पो निस्कि त भन्ने खालको सेन्समा दिएको हो नि त यो होइन। सो उनी त मेरो छिमेकी पो निस्कि त भन्दाखेरि के गर्ने त, सुरुमा सब्जेक्ट राख्ने सी, अनि टर्न आउट टु बी भन्ने, turn out to be, she turn out to be, ऊ निस्किएर के निस्कि त अब छिमेकी। छिमेकी भनेको के हो त, के भन्छ त छिमेकीलाई, नाउन हो neighbour, NIGHBOR, neighbour. So she turn out to be neighbour, मेरो छिमेकी भनेको छ, त्यही कारणले गर्दा यहाँ अगाडि माई आयो है त, यसको अगाडि माई आयो। She turn out to be my neighbour, ऊ त मेरो छिमेकी पो निस्कि त। सुरुमा हामीले सब्जेक्ट सी अनि टर्न आउट टु बी लेख्यौँ निस्कि त, अनि नाउन के राखियो त my neighbour, मेरो छिमेकी। She turn out to be my neighbour, ऊ त मेरो छिमेकी पो निस्कि त भनेर यसरी हामीले निस्क्यो त भनिराख्नु पनि भन्नु पर्दैन, छिमेकी पो रहेछ, यस्तो पो रहेछ भन्दा पनि भयो तपाईँहरूले। सो यो एकचोटि बुझ्नु भएन भने भिडियोलाई फेरि पनि हेर्नु होला है तपाईँहरूले। यो स्ट्रक्चर युज गरेर है, आज हाम्रो भिडियो धेरै लामो चाहिँ हुँदैन, तपाईँहरूले यो स्ट्रक्चर युज गरेर एकचोटि बुझ्नु भएन भने भिडियोलाई फेरि पनि हेर्नु होला। जस्ट निस्क्यो त भन्ने मात्र हुँदैन क्या, यस्तो पो रहेछ त्यस्तो पो रहेछ, तपाईँले सुरुमा जस्तो जुन सोच्नु भएको हुन्छ नि तर त्यो चाहिँ हुँदैन भए त अर्कै पो निस्क्यो त त्यस्तो पो निस्क्यो त भन्ने हुन्छ क्या। त्यो यति कुराहरू त्यही बुझ्ने हुन्छ तपाईँहरूले, बुझ्नुभयो। जस्तै त्यो ठाउँ त रेस्टुरेन्ट पो रहेछ निस्क्यो त जुन भन्ने पनि भयो, एउटै हो। त्यो ठाउँ त रेस्टुरेन्ट पो रहेछ, रेस्टुरेन्ट पो निस्क्यो त, तपाईँले सुरुमा त्यसलाई त एउटा अर्कै सोच्नु रिसोर्ट सम्झिनु भएको थियो होइन। मेरो अङ्कल त पुलिस पो निस्किनु भयो त, थाहै पो थिएन त मलाई त, मैले त वकिल बनाएको थिएँ। त्यो सानो घर त राम्रो पो रहेछ, राम्रो ब्युटिफुल, that small house भन्दा सुरु भइहाल्यो, my uncle that place भन्दा भयो। सीता त लोभी पो निस्कि त, मैले त एकदमै उयो थियो होला, एकदम मिल्ने सबैलाई दिन्थ्यो होला भनेको त लोभी पो निस्किछ अन्तिममा आएर भन्ने हो। त्यस्तो किसिमको तपाईँले यो स्ट्रक्चर युज गरेर एकचोटि बनाउनु होला। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि केही समस्या बुझ्नु भएन भने हामीलाई मेसेज गर्नु होला। यदि अनलाइन क्लास लिन चाहनुहुन्छ भने मेसेज गर्नु होला। सो आजको टपिकले तपाईँलाई केही बुझायो भन्ने म आशा गर्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक, सब्सक्राइब, कमेन्ट र सेयर पनि गरिदिनु होला। यदि अनलाइन क्लास लिन चाहनुहुन्छ भने मेसेज गर्नु होला। Thanks for watching.